बिनिताले अर्को नयाँ बिजनेस सुरु गरेछिन्। उनी आफै पसलमा बसेर व्यापार गरेको देख्दा हामीलाई एउटा सानो भिडियो बनाउन मन लाग्यो र उनको घरमा जाँदैछौँ। नयाँ बिजनेस के हो हामी बिनितासँगै बसेर कुराकानी गर्नेछौँ। नानी नमस्ते, सन्चै छौ? के गर्दैछौ तिमी?
यत्तिकै पसलमा बसेको।
यो पसलमा बसी छौ। अनि यो मेसिन चलाउँछौ तिमीले?
आज सिधै छुट्टी भयो, आज छिटो आएर मम्मीले सिकाउनको।
सिकाउनुको खै कसरी सिकाउनु भयो गर त खै। सुरुमा के गर्नुपर्छ मेसिनलाई? खै गर त खै। ए ल माथि लैजाऊ खै फेरि, ल सिलाउ त खै। त्यसै खुट्टाको पावरै पुग्दैन, गफ लाउने मलाई। यस आइडिया अलिअलि रहेछ है। अनि नयाँ पसल सुरु गरेको? पहिला के को थियो अरे पसल यहाँ? पहिला कुखुरा थिए, अहिले टक्क लगाएर ल यता चाउचाउ पनि रहेछ, यतापट्टि ड्यु स्प्राइट, चप्पल, कपडा, साडी, सुट सबै रहेछ त। कसले बेच्छ यहाँ सामान?
कहिलेकाहीँ मैले बेच्छु, कहिलेकाहीँ बाबाले बेच्नुहुन्छ।
मम्मीले पनि बेच्नुहुन्छ?
मम्मीले लुगा सिलाएर बेच्नुहुन्छ।
ए भनेपछि कस्तो गजब दर्शकवृन्द हेर्नुहोस् त, बिनिताले पनि बेच्ने, बाबाले पनि बेच्ने र मम्मीले चाहिँ लुगा सिलाउने। आज हामी बिनिता कुमाललाई भेट्न उहाँको घरमा आएका छौँ र उहाँले नयाँ बिजनेस सुरु गर्नुभएको रहेछ। योभन्दा अगाडि कुखुरा पाल्नु भएको थियो र अहिले फेन्सी, किराना यो सबै छ यहाँ। यसको नामै के राख्ने अन्धधन्ध छ। अनि कुखुरा खै त अहिले?
कुखुरा भइए।
कुखुरा भइए। ए तिमी त चिटिक्क परेर बसेछौ, राम्री भएछौ आजभोलि त झन्। कसरी राम्री भयो तिमी?
मम्मी आएपछि राम्री भयो।
मम्मी आएपछि राम्री भयो। कसरी राम्री भयो त मम्मी आएपछि? कपाल कोरिदिनुहुन्छ, नुहाइदिनुहुन्छ, लुगा दिनुहुन्छ, यही हो? ए ओके। अनि आज के के बेच्यौ सामान यहाँ?
काहीँ बेचेँ अनि लुगा चप्पल बेचेको
काइँयोलाई कतिमा बेच्यौ?
10 रुपियाँमा।
10 रुपियाँ। अनि फेरि चप्पललाई
150।
150। सबै रेट थाहा छ तिमीलाई? तिमीले पढाइ बिगार्यौले है सबै यता लगाएर फेरि। ठिक छ। तिमीले त मिठो गीत पनि गाउँछौ, एउटा गीत सुनाऊ पहिला।
फुला जस्ती रे जुना जस्ती रे खान्छन् होला जनाको मुला जस्ती रे के जुना जस्ती रे फुला जस्ती रे खान्छन् होला जनाको मुला जस्ती रे म बेबी म बोक्सी अघि म बोक्सी म बे म डार्लिङ म बेबी थरी थरी नाताले सुन्दरताको नाताले म बाँधिएकी हुँ म सोधिएकी हुँ बुझिन मैले बुझाइदेऊ कसैले बुझिन मैले बुझाइदेऊ कसैले।
है के बुझिनौ? पसलको रेट बुझिनौ? दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मामा आएका छौँ। सानी नानी बिनिता कुमाललाई हामीले पसलमा देख्यौँ र हामी बाइक रोकेर पसलमा पस्यौँ, किनकि यहाँ पहिले सटर बन्द थियो, आज खुला देख्यौँ। नानी त्यसैमाथि अझै मेसिनमा बसेको देख्दा अलि अचम्म लाग्यो, यो दृश्य देख्दै अनौठो लाग्ने दृश्य देख्यौँ र भेट्न आएका छौँ। नानु, अनि बुवा मम्मी खै त?
बाबा कता जान छ गाउँतिर अनि मम्मी चाहिँ घाँस काट्न जान ह।
घाँस काट्न। अनि कसले खाना पकाउने आज?
मम्मीले पकाएर जानको।
पकाइसक्नुभयो? कति छिटो पकाउनु भएछ आज? खाना कस्तो पकाउनुहुन्छ?
मिठो
असाध्यै मिठो पकाउनुहुन्छ। सबभन्दा मिठो पकाउने के हो मम्मीले खाना?
तरकारी र भात।
तरकारी र भात मिठो पकाउनुहुन्छ जस्तो। अनि सबभन्दा मिठो तरकारी र भात भए सबभन्दा नमिठो यो त खानै नपरे हुन्थ्यो, नपकाए हुन्थ्यो भन्ने फेरि के पकाउनुहुन्छ नि?
तिते करेला।
भनेपछि सबभन्दा मिठो तरकारी र भात, नमिठो त्यति गरेर पकाउनुहुन्छ। ए हुन्छ। अनि तिमी त अब मम्मी आएपछि एकदम फ्रेस देखेँ मैले, तिमी खुसी छौ है, अब चिटिक्क परेर पनि बसेको छौ, स्याहार गर्नुहुन्छ भन्ने कुरा गर्यौ। अनि तिमीलाई जन्म दिने आमा तिम्रो मम्मीको तिमीलाई याद आउन्न?
आजकल आउन्न
आउन्न? किन आउन्न?
छोडेर गएर।
ए छोडेर गएपछि मम्मीको त्यस्तो याद आउन्न? अनि जस्तो मम्मीको पनि माइत यहीँ हो, तिम्रो मामा घर यहीँ हो है, जस्तो कहिलेकाहीँ झ्याप्पै भेट हुन सक्छ बुटोल, काठमाडौँ अथवा यहीँ गुल्मीमै झ्याप्पै भेट भएर मम्मीलाई के भन्छौ
अनुहार देखि छैन।
तिमी? याद गर्दैनौ मम्मी कस्तो हुनुहुन्छ भन्ने थाहा छैन?
तिमी कति वर्षको हुँदा छोड्नु भएको र मम्मीले?
खै थाहा छैन।
सानै थियौ। तिमीलाई याद छैन है मम्मीको? दर्शकवृन्द, नानी सानै हुँदा आमाले छाड्नु भएको भन्नुहुन्छ परिवारले, र त्यसपछि नानीलाई याद छैन आमाको अनुहार कस्तो हुनुहुन्छ भन्ने कुरा गरिन्। र यो नयाँ व्यवसाय रहेछ, मजासँग नानीले सिक्दैछिन्। अनि बिनिताले त म ठुलो भएर डाक्टर बन्ने हो, बुबाको उपचार गर्ने हो भन्थ्यौ, अहिले त पुरै यो सिलाइ सिक्दैछौ, सिलाइ कटिङ सिक्ने, फेन्सी गर्ने हो कि क्या हो? तिमीले के गर्ने हो पछि गएर?
सिलाएको दिन।
सिलाइ कटिङ गर्ने हो, डाक्टर नबन्ने अब? किन हो?
धेरै पैसा लाग्दो रहेछ त्यही भएर।
डाक्टर बन्न धेरै पैसा लाग्दो रहेछ। कसले भन्यो?
बाबाले।
कति लाग्छ अरे?
धेरै पैसा लाग्छ अरे।
हो र, पढ्न त पऱ्यो नि नानु, यो पनि सिक्ने, यो पनि नराम्रो काम त होइन, तर पढाइ सँगसँगै सिप पनि सिक्ने, पढ्न पनि पर्छ है।
हुन्छ।
अब फेरि अर्को गीत सुन्न पर्यो, के सुनाउँछौ?
झुटो होइन पिराती साँचा छ, मनभरि खलबली मजा छ, गुर्के खुकुरी गुर्के खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा।
कसले जित्यो यस्तो मन? मम्मीले हो। अनि मम्मीको तिमीलाई सबभन्दा मनपर्ने बानी के हो?
हामीलाई स्याहार गर्नु त त्यही
स्याहार माया गर्नुहुन्छ। अनि मन नपर्ने बानी फेरि के हो?
त हामीले होमवर्क नगरेर गराउनुहुन्छ टिचर।
त्यो त राम्रो कुरा त हो के अरे, अनि होमवर्क त गर्नु पर्यो होइन र? अनि पसलमा बसेको छौ, तिमीभन्दा ठुलो मेसिन छ है। अनि कोही कोही किन्न आउनुहुन्छ यहाँ? कसैले पैसा नदिए के गर्छौ? दिनुहुन्छ पैसा? नदिए के गर्छौ त? रुन्छौ?
होइन।
के गर्छौ? ठिक छ, कुरा गर्दा गर्दै तिम्रो बाबा पनि आउनुभयो। दाइ त आउनु त खै। दाइ नमस्ते, कहाँ जानुभएको थियो गाउँतिर?
नमस्ते। गाउँतिर त्यो उता माथि घाँस काट्न।
ए काम गर्न पऱ्यो गाउँ बसेपछि है।
हजुर।
अनि पसल सुरु गर्नुभएछ, पहिले कुखुरा पाल्नुभएको थियो, अहिले कुखुरा छाड्नु भएको हो कि खास के हो?
कुखुरा हिजोसम्म थिए, हिजोबाट भइएका हिजो राख्ने फेरि आउँदैछ कुखुरा।
हजुर, अब नराख्ने कुखुरा? ए अहिले त टक्क लाएर पुरै फेन्सी पनि किराना पनि सबै सामान राख्नु भएछ त।
हजुर, अब हल्का हल्का राखेको कि अहिले अब
नानी पसलमा एक्लै बसेको रहेछन्,
नानी यहीँ बस्ने घर हेर्ने अनि
अनि सिक्दैछिन् यो?
किन भन्दा हल्का हल्का स्कुलबाट आउने एकछिन चलाउने
ए अनि भन्छन् नानीले मम्मीले सिलाउने, बाबाले र मैले बेच्ने गर्छौँ भन्ने कुरा गरिन्। अनि नानीले पहिला भनेकी थिइन् म त ठुलो भएर डक्टर बन्ने हो भन्ने कुरा गर्थिन्, अनि अहिले नबन्ने, पैसा धेरै लाग्छ अरे बाबाले भन्नुभएको भन्ने कुरा गर्छिन् त।
अब खै पढ्दैछ नि अब खै अब के
त्यही त, अब पढ्न पऱ्यो, मेन कुरा पहिला पढाउनु पऱ्यो, यो यता सिप पनि बिस्तारै सिकाउने, तर मेन कुरा पढाइमा फोकस गर्नुहोला। अनि के छ त अब यो बिजनेस कस्तो चलेको छ? कुखुरा पाल्न सजिलो रहेछ कि यो सामान यहाँ बेच्न सजिलो के रहेछ? अब के हुन्छ, कस्तो भइरहेछ अहिले बिजनेस?
अब बिजनेस त कुखुराबाट पनि हल्का फुल्का घर खर्चलाई चलाउँछ, यो त भर्खर राखेको, अब खतरा बिस्तारै बिस्तारै चल्ला नि।
अनि तपाईँको श्रीमती आज पनि भेट भएन, आज पनि घाँस जानुभएको रहेछ।
हजुर
कस्तो हाम्रो यो भेट्ने के लेखेकै छैन कि हो?
हजुर खै
अनि सिलाइ कटाइ गर्नुहुँदो रहेछ है, राम्रो सुट सिलाउनुहुन्छ अरे भन्ने थाहा पाएको थिएँ, आफूले सबै सिलाउनुहुन्छ अरे। तपाईँलाई थाहा थियो पहिला सिलाउनुहुन्छ भन्ने?
थाहा थियो।
त्यही भएर पहिले यो प्लानिङ गरेर अब बिहेपछि यो गर्ने भन्ने प्लानिङ गर्नुभएको थियो क्या हो?
हजुर, अब पहिले हल्का हल्का यताउति अब यताउति हिँड्दाखेरि पनि अब यहाँ घरको लागि यता चाहियो, त्यो भएर
हजुर, यस अब चाहिँ तपाईँले कुखुरा हेर्ने, यस्तो फ्रिज पनि ल्याउनु भएछ है।
हजुर
अब तपाईँले कुखुरापट्टि सम्हाल्ने, भाउजूले यो पसल सम्हाल्ने, नानी पढ्ने, यताउति फ्री हुँदाखेरि तपाईँहरू दुवैजनालाई सघाउने। त्यसो भए कस्तो भइरहेछ अब यो विवाह गरेपछि जिन्दगी कस्तो चलिरहेछ दाइ?
हजुर, बिहे गरिसकेपछि ठिकै छ, राम्रै चल्ला नि, राम्रै चलिरह।
के भन्नुहुन्छ अरू कसैले केही कुरा गर्नुहुन्छ होला, कसैले केही सल्लाह दिनुहुन्छ होला, के भन्नुहुन्छ?
अरू त कसैले त केही पनि भन्नुहुन्न, कसैले केही भन्नुभएको छैन।
ठिक छ, बिनिताले पनि कुरा गरिन्, धेरै माया गर्नुहुन्छ मम्मीले, असाध्यै हाम्रो स्याहार गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ भन्ने कुरा गरिन्। सधैँभरि यस्तै माया गर्नु हुनेछ, हामी सबैले अपेक्षा गरौँ। अब यस उहाँसँग भेटेपछि उहाँसँगै बसेर इन्टरभ्यू पनि गर्न पाइयोस् है। धेरैले एकचोटि देखाउनुहोस् न भन्ने कुरा पनि गर्नुभएको थियो, तर हामीले आउँदाखेरि अब 3 पटक आयौँ, 3 पटक नै भेट्न सकेनौँ। आज पनि बाहिर जानुभएको रहेछ, अब फेरि नेक्स्ट टाइम आउँदाखेरि भेट्न पाइयोस्। नानु, अब अन्तिममा छौँ, के भन्न मन लाग्छ?
सबैजना पसलमा आउनुहोला। मलाई धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए भनेपछि सबैजना यहाँ सामान किन्न आउने, के पाइन्छ र यहाँ? के किन्न आउने यहाँ?
कपडा चप्पल काइँयो सुसुबाल
सुट सुरुवाल, कपडा, काइँयो, स्प्राइट, मासु सबै किन्न आउने है। ठिक छ, अब गीत सुनेर बिदा हुने।
नसा नसा रागतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्नै नै मन पर्ने, तिमी मलाई पर्नै नै मन पर्ने, तिमीले छर्के आँखाले नहे मैले हत्या गरेर के गर्ने, ओ दारा गरे साइला मैले हत्या गरेर के गर्ने।
ठिक छ, राम्रोसँग पसल हेर, बुवामा नहुँदाखेरि यहाँ आएर हेर, तर पढाइ छोडेर चाहिँ यहाँ नबस धेरै है। आज शुक्रबार छिटो आएँ भन्ने कुरा गऱ्यौ, आज भोलि शनिबार बस, सिक होला, सिप पनि सिक्नुपर्छ, तर पढाइ छोडेर यतातिर नलाग है। तिमी धेरै पढ्नुपर्छ, तिमी ठुलो मान्छे बन्नुपर्छ, हो कि होइन?
हुन्छ
ठिक छ। अनि दाइ, जस्तो अघि नानीले भनिन् मलाई जन्म दिने आमाको मलाई केही याद छैन भन्ने कुरा गरिन्, कति वर्षको हुँदा खास छोड्नु भएको थियो र?
म विदेश हुँदा अलि सानै।
नानी सानै थिइन् है।
हजुर।
ठिक छ दाइ, हुन्छ। अब यो नयाँ बिजनेस राम्रोसँग चलाउनुहोस् एकदम, किनकि यो पसल अझै ठुलो बनोस्, यहाँ एकदम सामान धेरै हुन्। तपाईँलाई एकदम यो शुभकामना छ। हामीबाट हुने साथ सपोर्ट सबै हुनेछ। र यो बुल्म वरिपरि जहाँ आउनुहुन्छ यहाँ सामान किन्न आउनुहोला, यहाँ एकदम फ्रेस मासु पाइन्छ, किनकि यहीँ कुखुरा पाल्नुहुन्छ। अरू सुट राम्रो सिलाउनुहुन्छ भाउजूले। अब त्यो पछि भाउजूसँग भेटेपछि कहाँ कहाँ कसरी पढाउन सकिन्छ त्यो पनि सल्लाह गरौँला। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ,
अनि दाजुलाई पनि सम्झिरहेको छु, अनि नबिर्सियो होला नभन्नु होला, मिडियाबाट सम्झिरहेको छु।
हजुर, ठिक छ, सफलताको कामना। यो नयाँ व्यवसाय राम्रोसँग फर्स्ट हाउस। नानु राम्रोसँग पढ है।
हुन्छ।
तिमी अहिले के भयो त?
सेकेन्ड।
सेकेन्ड भयो। अनि पढाइ राम्रो छ दाइ है।
हजुर।
ठिक छ, यस्तै सेकेन्ड अब
कापीहरू लिएर आएको थियो कि सेकेन्ड भयो भन्ने।
फर्स्ट हुनुपर्छ है। अर्कोबाट फर्स्ट भए तिमीले जे भन्यो म त्यहीँ किनिदिन्छु, हुन्छ? हुन्छ नि? ल, तिमी अर्कोबाट फर्स्ट हुने। दर्शकवृन्द, यति बेला हामी बिनिता कुमाललाई भेट्न आएका थियौँ। दाइको यो नयाँ बिजनेस देखेपछि यहाँ आउन मन लाग्यो र थोरै कुराकानी गऱ्यौँ। तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै इस्माको बुल्मबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।